यहाँ जिनाकोमै छौँ। अनि हामी चाहिँ बेलुका आइपुग्यौँ। अनि आज चाहिँ अब म घर फर्किनेछु। अनि घर गएर आउनेछु। अझै आउने अब घर जान्छु म चाहिँ। मन्जिता नि आएछ। हामी चाहिँ यहीँ बसेको, लक्ष्मी दिदी गइसक्नुभयो। हिजो चाहिँ रात परेर मैले खिचिनँ।
होइन
जिना यहाँ छन् होइन,
होइन, म जिना होइन।
सन्जु दाजुको बुढी चाहिँ हो जिना, जोन्सनको आमा हो।
होइन।
चाहाङको मम्मीको छोरा, तिमी चाहाङको मम्मीको छोरा।
त्यही 10वटाले पुग्छ।
नखानु नानु,
पकाउनु
होइन। हेलो,
बुन्दा खाँदैन।
चौध खान्छ त्यसले, उसले पनि थोरै चाहिँ राखिदिनु नि खानुपर्छ। उसले ऊ पनि थियो त पर कहाँ हाम्रो युनिसमा पनि थियो त।
छप्पै मैले फालिदिएको।
किन फालेको सबै उसलाई?
नछोपी थियो, फोहोर भएन।
युनिसमा र चाहाङको खाँदो चाहिँ
भरे पठाइदिन्छ नै युनिसमा
कति भन्छ चारवटै बनाउनु कि
नै जा तिमी हुन्छ। यो घुमा त
यता छिटो
अलिकति उता, अलिकति उता।
तातै हो।
एकचोटि मैले त्यहाँको भोजपुर खिचिदिइसकेँ।
फेरि गर्दा फेरि मार त।
यता मार्ने होइन,
अँ, फेरि घुमा, अलिकति थिच, थोरै हौ।
ल
मन्जिता राई चाहिँ ग्यास चलाउन सिक्दैछन्।
थोरै त नि।
ल घुमा हो सही।
फेरि हापा
है।
युनिसमाले चाहिँ पानी खाँदैछन् यहाँ।
सेलिएन त हौ। यतिले
खानु हतार भइसक्यो होला है।
ऊ माग्दैछ।
म त चाह त मामै खाउनु आएन। ए डल्लै छ। ए के अन्डामा पानी धेरै लाग्छ पर्नु कि म त धेरै नै लाउँछु।
अस्ति पनि त्यो डरिहाल्यो। मन लाग्दैन कि हेरी गइन्छ अनि हेरेपछि
हेर्नु थालेपछि अब छिटो छोड्ने बानी हुँदैन।
के अस्ति हेर न
अलिक हेर
डरेको भन्छ नि कि दाल डरेको जस्तो गर्नु आँटेछ भन्नु हेरेको त भए तर भइसकेको है त्यस्तो।
त्यसकै भात खाइसकेको।
कतो ठिक खतरा बाफ जाँदैछ।
अब पकाएको खोज्दैछ मान्छे छैन। यो त मान्छे खत्तमै छ हौ अलिक। ए पकाएको खानुको चाहिँ काँचो हुन्छ, यति काँचो उ गर्दैन।
खोल्दैन खोले।
देख्यौ? नखाने यो त
नो भन्दैछ।
मन पाएको तिमीले
हजुर काकी भन न।
जा तल तल जा, तल जा।
खतरा मन्जिता चाहिँ
सुन्नु त लाग्छ अरे उसलाई यहाँ सासूको
मलाई त्यही त।
लाग्छ। छाड्छु सबै नप्यासी।
यता योगी अर्को योगी।
पर्छ युनिसमा पर्छ हौ है। पुरै खरासै कुटाइ।
म मैले चाबी त्यही भए पनि किचनलाई किचन चाबी थियो।
तातो भयो।
तिमीले के गर्छ बनाइसक्यो। है हनाला के भन्दा
अमला अमला
खाने
अमला हो,
मिठो बनाउँछ अचार, झन् मुलाहरू त मिठो बनाउँछ।
अमला कि अल्चा?
अल्चा
मैले मात्रै बनाउँछु त
मेरो लोकमा ट्याप्पै झऱ्यो।
के को
मुलाको त।
हस् I mummy हजुर छोरी के
त्यसले नि खानुपर्छ।
ल
हजुर
त्यो के बोल्ने त्यो
होला नि, म जान्दिनँ नि।
फेरि यहाँ त लक्ष्मी छुटेछ भन्छ नि
यत्तिकै हो यो।
होला।
के अरे 12 बजी छ नस है, हामी चाहिँ भात पनि लगाएर हुन्छ है यहाँ। मुतिनेका साँची होला ठ्याक्क गर न।
तपाईँले ल्याइदिनु भएको चाहिँ त्यो जबरजस्ती खाएँ कि मैले खाने।
ल भात खानु, यसले कसले खाने?
ए मन्जिता राईलाई टिप्नुहोस् है।
ल हो त्यो राख्यो कति धेरै हो धेरै।
आयो यो मलाई यो धेरै हुँदैन मलाई नि।
हेर्न कता कता
मिठो छ। जम्पोट खान्छु अरे भनेको नानी।
हाम्रो चाहिँ खाँदैछु।
यसो त होइन नि होला।
के भात हो कति वर्ष भात हाम्रो।
अब जाने पो म त।
कहाँ छोडेको होला नि अब। कहाँ रात पऱ्यो, जान्छु म त अब।
हिरामा राख्नु नि इनिसमा चाहिँ के कति त्यो राखेको। अहिले चाहिँ चौका
यो रिनाको कुकर पनि के खालको हो न। लसुन चाहिँ
मेरो छोरी चाहिँ उठेको छैन, ढिलो उठ्छ। I यस यस बोतेर खाएछु।
मेरो युनिस पनि खत्तमै नि।
हामी चाहिँ अहिले चाहिँ खाजा खाइसक्यौँ होइन। छोरी यहाँ उठिसक्यो अनि अहिले सुतेर उठेको थियो नि त मेरो छोरी चाहिँ उठिसक्यो। म सुतेर यहाँ इनिस्मा राई यस्तो कहाँ देखेँ मेरो छोरी त यहाँ उठेर अहिले। तिमीले उठेको नि, अहिले उठेको नि तिमी नि। अब घरतिर गइन्छ हामी चाहिँ, नानी र म चाहिँ अब घर जान्छौँ। गाडी घुराउँदै
पाइलटको बाटोमा धुलो उडाउँदै
नानी अनि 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 नरुन छोरी, तिमी चाहिँ त्यस्तै रुन्छ र के बानी। यो घरतर्फ मङ्सिरे खाँदै आज चाहिँ हो यस यस हुन्छ त कान्छी कोक्रोमा नभानेपछि।
जारै तर खासै जार खाँदैन नि त राति जारै खाँदैन न त भोलि खान्छ है।
यस यस हुन्छ रहेछ चाहिँ नानी। ओइ फुच्ची
भनेपछि भोलि रमेशको फेवर हाम्रो के के पर्नुहुन्छ?
के बिर्सिन्छ?
खै ल्याउने
कोक्रो माने नि यस यस चेप्टी।
दिमाहरूसँग हिँड्नु त।
मेरो कोक्रो चाहिँ कहाँ राख्ने?
मुन्टो भाँचियो, मेरो मुन्टो भाँचियो।
मेरो चाहिँ परे छोड्छु नि, खाली कोक्रो त हौ। बेचिदिई पठाएको नि यहीँ होस्।
हुन्छ भरे दिउँसो बेलुका गर्नु। तिम्रो चाहिँ तातो
अब जमाने बिमार कोबीले
के गर्नु र भाउजू भनेर सम्झेर नत्र त
सकिलेन त।
त्यति कसरी हात चिलाउँदैछ मेरो पनि यहाँ चिलाउ।
तपाईँ खाइसक्नु भएको? ल है त, हाम्रो पालो यस्तो जान्छौँ नि त।
बज्यूलाई जगाएँ।
फेरि घन्चा मन्चामा
ल बज्यू।
मलाई नि खुवाइदिनु त।
आरती उतो त्यो साबुन मलाई अलिकति
ऐ पानी यता मात्रै छ।
हुन्छ।
लु भयो।
खानु भएको त थोरै खानु पर्दैन थियो।
यता मात्रै हो पछि यता होला नि। आया रहेछ भात खाने चाहिँ।
राम्रो मेरो फोटो खिच्ने म त फेरि भातले।
म चाहिँ बाटोमा बस्दैछु।
तपाईँहरूको अगाडि अगाडि
त्यति मलाई ठिकै लाग्छ।
नि हो त खिच्छ।
अर्को खालको दाल
कालो दाल पनि मन पर्दैन।
पुग्दैछ होला खानले चाहिँ झोल सुपले चाहिँ आज
नखाम है यो त।
अरूलाई दिन्छु म।
घर निस्किने नि।
हजुर। ओइ
हुन्छ हुन्छ।
आइ आफ्नै ठाउँमा छ।
जेठा चामाचियाका म गखा पावा बाहिर।
आज हुन्छ दाजु।
अब म पनि सुरु गरेँ।
ए हुन्छ दिदी। पहिला धेरै
उहाँ
यहाँ पस्नु नि।
अब यसो सुन्नु।
म भन्छु।
जति खानुपर्छ नि।
जिनाले त मेरो निधारतिर पनि
हान्छु प ताल पर भने
दिन्छ पनि।
धेरै ल्याउनु नपर्छ नि मातेर।
सुपारी।
ल।
6 बजी पुगिसकेको।
गफ नलाउने, अघि रक्सी ल्याउन आउँदा भर्खर रस ल्याएर आएको भन्दै थियो, 6 बजी अरे गफ।
अहिले चाहिँ हुन्छ भात खाइसकेँ।
जाने रे अब। कान यस्तो भएछ त ओइ।
चेप्टी ऊ बिग्रिजान्छ टोपीले।
टोपीले अलि यसो गरेर लगाइदियो।
अब अहिले चाहिँ म चाहिँ घर जाँदैछु। अनि ऊ चाहिँ के अरे त्यो अरू चाहिँ लक्ष्मीहरू चाहिँ दिदीहरू चाहिँ यता छन्। लक्ष्मी दिदीको घरदेखि म चाहिँ जान्छु घर। ल ल ल ल ल ल अब जानुपर्छ छोरी घर। अनि म यो छोरी चेप्टिएर ल लक्ष्मी दिदीको चार्जर हाम्रो चोली उछालमा लगाएर म चाहिँ घर जान्छु। नानी घर जानुपर्छ ल, हस् हस्। अब मेरो छोरीको कुकुर छोरी भाइ छोरी म चाहिँ नानीलाई कोक्नु भोलि चाहिँ ल्याइसकेँ। अब घर पो जानुपर्छ नि, हामी घर जानुपर्छ। मिमी गर्ने ल, तिमी चुप लागेर हस् हस्। जा। ओए ओए लक्ष्मी चार्जर।
माथि उद्धो पर ऊ लिनु झरेको छ रोप्नु तल्लोको हो त्यहाँ
भान्तारीमा ए लसुन लु छुट्टी राखौँ है सबैजना।
लु हिँड न मान्छे।
म त रुनु त रुइनँ।
उँभो काटी लागेको हेर्दै रुँदै थिएँ कि।
तपाईँ
किन बबिनेमा पहिला के म मम्मीहरू आउँदा उँभो।
यो र मैले 10 जनाले गफ लाउनु भयो मुला।
गर्नुपर्छ क्या लाटी
हुनु पर्यो नि प्याजा स्याजा यहाँ सामान त्यो।
भुटामा न मछारी भुटामा होइन तल त्यो चाहिँ अहिले भोलि ठुलो खरा कि।
अब हामी चाहिँ जान्छौँ। ल बल पनि अब जानु दिए पो।
छिटो जाने तल एकछिन भनेर अनि चिनाकोमा गएर मात्रै सक्नुभयो।
खै विशाल दाजु
म कुदाएको हामीसँगै आउँछौँ भनेर। छैन चाहिँ कहाँदेखि लान्छु?
ए वीर
छैन अरे।
ए
छैनको चाहिँ कहाँदेखि लान्छ र यता बहिनी? कुरा दुरा
के भएको नि? भात खानु नि।
त्यो तल होला नि।
बरु यतै नबसी उभै उभै जानुपर्छ।
तल भात खाँदैछ नानी चाहिँ।
के गर्दै
अनि हामी चाहिँ तल पुगिरहेको छौँ, एकछिन हेर्ने हो। जिनाको घर आइपुगिसक्यो अहिले चाहिँ, झरिसक्यौँ।
नापे।
काम नछैन, लक्क लक्क डुल्यो। लै लै यस्तो कहाँ हुन्छ जिन्दगी। कस्तो साँगो
अनि सबै लगिसक्यो अब अधिया पनि छैन। प्रशान्त दाजु पनि अस्ति आएको थियो, अब त्यसलाई पनि
लाग्दैछ, पानी नि पर्दैछ, के भएको नि?
जिनाको बाटी खाँदैछ।
घाम नि पानी नि।
होइन, अलिक घाम पानी पो आउँदैछ त।
ओइ मेरो नानी छोपिदिनु, छोपिदिनु नि मेरो नानी।
अनि अब यस्तोमा नानी चाहिँ भिजाउनु अब। भिज्नै भयो त पानी।
अब के
बस्नुहोस् म्याडम, हामी गयौँ।
नबस्ने
यसो घाम नि लाग्दैछ, पानी नि पर्दैछ।
पानी रहेको बेला आउन, खुकुरी डोका नानी लिएर माथि।
अब बिस्तारै के गर्नु त, दुःख सुख यस्तै हो नि।
नानी त भिजिजान्छ।
किन मलाई जानुभयो त अनि?
हुँदैन त माइती, यो स्थिति हुँदैन त, एकताले बुझाउँछु
दन्तुले दाजु
कसले?
गर्ने कहिले के गर्ने, दिमाग खराब।
दिमाग खराब हुँदैछ। मान्छेले पनि नआउनु पनि।
लु जानुहोस् है।
अहिले ठिकै जाने ल ल ल, मैले लक्ष्मी जस्तो जग्गा चाहिँ नधर ल।
ल दिदीहरू दुईजना जानु है।
नानाले कुनै दिन जानेको छौँ हामीले, आज के गरेको छ भन्दैछ।
छुट्टी राखौँ ल है, जानुहोस् है।
ए
हामी चाहिँ जाँदैछौँ
मलाई पनि दिनु है नानु।
नानीहरूसँग।
अस्ति नै पठाएको थियो उनीहरूले नि नानो नै।
म चाहिँ साँच्ची
होला बच्चालाई ऊ चाहिँ रहेछ राजा कस्तो।
के भने चाहिँ आजको भिडियो चाहिँ यति नै। पानी पर्दैछ यहाँ चाहिँ होइन। अनि
आउँछु ल, मस्त गर है त।
ल ल, यस्तो पानी पर्दैछ आज चाहिँ यहाँ चाहिँ। साप्तानको टोपी लगाएर लक्ष्मीको चाहिँ म चाहिँ घरसम्म पुगेको भिडियो चाहिँ देखाउन सकिनँ, किनभने चाहिँ पानी पऱ्यो नि त। अनि त्यही भएर घर जान्छौँ हामी चाहिँ। यस्तो पानी परेर भने म लक्ष्मी दिदी पल्लो घर, मम्मी बुढा घर रहेछ, म चाहिँ पल्लो घर देखाउनु भएको छैन। अनि आजको हाम्रो भिडियोबाट चाहिँ हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अब अर्को भिडियो योभन्दा अरू चाहिँ नयाँ भिडियोहरू लिएर हामी चाहिँ आउनेछौँ साथीहरू। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, हाम्रो भिडियो हेर्न नभुल्नु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।